विपक्षीहरूले लगातार माग गरेपछि प्रधानमन्त्री बालेन शाह संसद बैठकमा उपस्थिति भएर जवाफ दिएका छन्। संसदमा बोल्न चाहेका बेला प्रधानमन्त्रीलाई बोल्न दिने अभ्यास छ। यस अन्तर्गत रहेर प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्न हात उठाए। सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु भएको उद्घोष गरे लगत्तै प्रधानमन्त्री बालेन हात उठाएर बोल्न दिन इसारा गर्दै उठे। त्यसपछि सभामुख अर्यालले संसद सचिवालयका कर्मचारीसँग सल्लाह गरी प्रधानमन्त्रीले बोल्न चाहँदा समय दिनुपर्छ भन्ने सुझाव प्राप्त गरेपछि सभामुखले रोस्टरमा बोलाएका थिए। रोस्टरमा पुगेर प्रधानमन्त्री बालेनले आफूलाई सांसदहरूले प्रश्न सोध्न पाउनुपर्ने माग भएको र त्यसअनुसार रोस्टरमा आएको बताएका थिए।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
यसप्रति विपक्षी दलहरूले विरोध जनाएका थिए। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ, तर यस्तो व्यवस्था नियमावलीको नियम 56मा छ। यसअनुसार प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुनुपर्ने भनेर विपक्षी दलहरूले विरोध गरेका थिए।
सम्माननीय सभामुख महोदय, म फेरि आज एकपटक यो देशको संविधान र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो प्रतिनिधि सभा नियमावली 2079मा को 79को 56(1) मा प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था छ।
विवादका बीच प्रतिनिधि सभामा सांसदहरूको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपाल भारतको सीमा कूटनैतिक छलफलबाट समाधान गर्ने बताएका छन्। उनले यो विषय समाधानका लागि कोसिस भइरहेको बताएका छन्। उनले नेपालले पनि भारतको जग्गा मिचेको आफूले पाएको दावी गरेका छन्। उनले लिपुलेख लिम्पियाधुरा मिचेको विषयमा नेपालले पठाएको पत्रमा भारत सरकारले जवाब पनि दिएको जानकारी दिएका छन्।
लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री शाहले आफू नेतृत्वको सरकारको ध्यान पैसा बढाउनेतिर रहेको जानकारी गराएका छन्। उनले देशमा उत्पादन भएका चीज विभिन्न राष्ट्रमा निर्यात गर्न पाउने गरी लागेको जिकिर गरेका छन्। अहिले देशमा आत्मविश्वास बढाउने भन्दा पनि त्यसलाई पैसा चाहिएको उनको भनाइरहेको थियो।
अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
कांग्रेस सांसद अर्जुन नरसिंह केसीको जेन्जी आन्दोलनको प्रतिवेदनबारे प्रश्नमा प्रधानमन्त्री शाहले यसअघि विभिन्न कालखण्डमा भएका आन्दोलनका सबै प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने बताएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले राखेको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले भेजेड भिसाको दुरुपयोग रोक्न र विद्युतीय पूर्वाधारको सुदृढीकरणका लागि सरकारले चालेका कदमबारे प्रश्न पारेका छन्। भेजेड भिसाको सन्दर्भमा प्रधानमन्त्रीले पछिल्लो समय यसको दुरुपयोग बढेको भन्दै गृह मन्त्रालय, अध्यागमन विभाग र विमानस्थल यस्तै सम्बन्धित निकायलाई कडा निर्देशन दिएको समेत जानकारी दिएका छन्।
मान्य सदस्यज्यूले भन्नुभएको धेरैजसो कुरालाई चाहिँ मैले सल्लाह र सुझावको रूपमा लिएको छु र मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्, एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
प्रधानमन्त्रीले आकस्मिक रूपमा प्रश्नोत्तर कार्यक्रम सञ्चालन होस् भन्ने चाहेपछि सभामा विपक्षी दलहरूले नियमावलीको विषय उठाएका थिए। त्यस क्रममा एमालेका सांसद गुरु बरालले प्रतिनिधि सभामा नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो साता एक दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनुपर्ने बताए। एमाले सांसद बराललाई जवाब दिँदै सभामुख अर्यालले नै प्रतिनिधि सभामा नियमावलीको गलत व्याख्या गरेका छन्। जबकि प्रतिनिधि सभा नियमावलीको नियम 56 को उपनियम 5 मा यसबारे प्रष्ट लेखिएको छ।